यो विषयमा भन्दाखेरि परमेश्वर मौन हुनु हाम्रो लागि त्यो दण्ड होइन, तर तयारीको समय हो भनेर। तपाईँ मलाई केही प्रकारले उहाँले तयार गरिराख्ने कुरा गरेको छ र मानिसको नजरमा अन्त्य भएको कुरा, आशा नभएको ठाउँबाट नै परमेश्वरले चाहिँ पुनः आशा अथवा त्यहाँनिर निर्माणका कुराहरू सुरु गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ कुरा अब हुँदैन है, यो छैन, यो हुन सक्दैन भनेकै ठाउँबाट परमेश्वरले होइन हुन सक्छ भन्नुहुन्छ। सन्त पावलले त्यसरी लेखे कि असम्भव, मर्कुस पनि त्यही भन्छ, जुन कुरा मानवहरूमा असम्भव हुन्छ त्यो परमेश्वरमा सम्भव छ भन्छ। आमेन। अनि त्यो सम्भवको कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। एलिसिबा बाँझी थिइन्, उनको उमेर ढल्केको थियो, बाइबलले भन्छ। यो अवस्थामा पनि परमेश्वरले आश्चर्य कर्म गर्नुभयो, हामीले त्यहाँ देख्छौँ र हाम्रो जीवनमा पनि यी कुरा हुन्छन्। तेस्रो कुरा, विश्वासीको प्रार्थना परमेश्वरको सिंहासन समक्ष लगातार उठिरहेको हुन्छ। तर कसरी भन्दाखेरि लुकाको किताब हामीले 8 देखि 10, एक अध्यायको 8 देखि 10 का पदमा हेरौँ भने त्यहाँ दुईटा कुरा चाहिन्छ प्रार्थना माथि जानलाई। यसकारणले हामी अरू चर्चहरूभन्दा अलिकति भिन्न पनि छौँ। बाइबल पढ्दै जाँदा त्यो वचन बुझ्नुपर्छ। त्यो 10 पद र 8 देखि 10 सम्म पढौँ, म पढिदिन्छु, तपाईँले हेर्नुहोस्। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। धूप साथमा प्रार्थना, हेर्नुहोस् है, प्रार्थना मात्रै कि धूप मात्रै को कुरा छैन है, यहाँ हामीले जोड्ने कुरा हो। धूप बाल्दै गर्दा, बाल्ने बेलामा मानिसहरूको सारा भिड चाहिँ बाहिर प्रार्थना गर्दै थियो। हाम्रो त्यहाँ फादरले धूप यहाँ तपाईँहरूले रेकर्डिङ गरिराख्नु भएको थिएन। यो वचनसँग मिल्दो कुरा चाहिँ हाम्रो सेवाको सार हो है। हामी त्यहाँ मिल्दैछौँ। हामीलाई कसले के भन्दैछ, उहाँको सेवाको सार के हो, त्यो कुरा भन्दा नि हामीले बाइबलको वचन चाहिँ ठिक प्रकारले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलको सन्देश हो। अनि हामी यही कुरामा तपाईँलाई जोड गर्छौँ है। यहाँनिर धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। धूप वेदी भनेको चाहिँ एउटा सिधा आराधनाको मुटु जस्तो हो क्या। धूप वेदी भनेको चाहिँ जहिले पनि हामी यहाँ हेर्न सिकाउँछौँ, किनभनेदेखि यहाँ किन हेर्न सिकाउँछौँ, हामीलाई बस्ने कुर्सी चाहिएको छ। यहाँ हाम्रो एकजना भाइ बस्नु भएको छ, यहाँ बस्नु भएको छ, उहाँ फादरहरू बस्नु भएको छ, सबैलाई चाहिएको छ नि, तपाईँलाई पनि चाहिएको छ होइन। अझै हाम्रोमा त बेल्जियम अबुधाबीमा भनेको त्यो यो होला, यस्तै खालको एउटा अघि त्यो सोधेको थिएँ कि कहाँबाट ल्यायो, यो अबुधाबीमा बन्छ भन्थ्यो त्यो कार्पेट, त्यस्तामा बसेर हामीलाई बस्छ। यो वेदी परमप्रभु परमेश्वरको उपस्थिति हुँदाखेरि हाम्रो माझमा उहाँले आफै भन्नुभयो, जहाँ दुई कि तीनजना भेला हुन्छ तिनीहरूको माझमा म हुन्छु। उहाँ हुनु त हुन्छ, तर कहाँ बस्नुहुन्छ? अनि हामीले उनीहरू हृदयमा बस्नुहुन्छ। हृदय कस्तो छ कस्तो छैन, अघि यहाँ आउनुभन्दा अगाडि कतिजनालाई ढाँटेर आइपुग्यो कि होइन। अनि त्यस्तो त बस्नुहुन्न नि त, बा घरमै झगडा गरेर आइयो कि, अनेक हुन्छ नि त मान्छे, होइन भन्नु त। बाटोमा कसैले रिस उठायो कि, अघि मलाई आउँदा आउँदै बाटोमा एउटा रिस उठायो, एउटा अनलाइन एउटा सामान मागेको थिएँ, अनि सामान चाहिँ गलत रहेछ, मैले गलत रहेछ भने पैसा पेमेन्ट भइहाल्यो, 2 मिनट भएको छैन, अनि पैसा फिर्ता गरिदिन भन्छ। अनि त्यो एप चाहिँ अहिले, त्यो एप चाहिँ छैन अहिले, अघि गायब भइहाल्यो। अनि त्यो जसले त्यो ल्याइदिएको थियो त्यो ल्याइदिने एकछिन कराएँ क्या, म जान्दै जान्दिनँ, मुद्दा हल्ला भन्छ। अनि यस्तो स्थितिमा हामीहरू आइपुगेका हुन्छौँ कहिलेकाहीँ। तपाईँहरू सबैलाई हामीलाई पर्छ किनभने हामी यो सङ्घर्षशील चर्चमा छौँ। संसारमा भएको चर्च भनेको यो सङ्घर्षशील चर्च हो। जब यो चर्चबाट हामीहरू बिदा हुन्छौँ अनि हामी चाहिँ विजयी चर्चमा पुग्छौँ, जहाँ चाहिँ यस्तो खालको टड्डाहरू हुँदैन फेरि त्यहाँ बाइबलले बताउँछ। त्यस कारणले गर्दा हामी चाहिँ यता वेदीतिर चाहिँ यो वेदी भनेको चाहिँ येशू प्रभु बस्नुहुने कुर्सी हो, त्यही अरू केही पनि होइन, फेरि कुर्सी हो। उहाँ बसिराख्नु भएको छ अहिले, उहाँ त्यहाँ दाखरस छ, त्यहाँनिर रोटी छ। रोटी उहाँको शरीर हो, हामी त्यही भन्छौँ, बाइबलले त्यही भन्छ, दाखरस उहाँको रगत हो। अनि उहाँको शरीर रगत चाहिँ अहिले त्यहाँ छ, हामी त्यसरी देख्छौँ। अनि यो जहिलेसम्म म आउँदिनँ तबसम्म तिमीहरू गर्दै गर्नु भनेको चाहिँ हामीले यतै हेर्नु भनेको चाहिँ उहाँको शरीर हेर्नु भनेको। यहाँ पास्टरलाई पनि हेर्नु, फादरलाई पनि हेर्नु, उसलाई होइन। तर पास्टरबाट फादरबाट हामीले आशिष थाप्छौँ। किन थाप्छौँ भन्दा चाहिँ उहाँले चाहिँ प्रभुको शरीरलाई बोक्नुहुन्छ, उचाल्नुहुन्छ, प्रभुको शरीर तपाईँकोमा ल्याइदिनुहुन्छ। अनि प्रभुको शरीर बोकेको हात, पवित्र हात, पुजारी मान्छे भनेर आशिष थापेको। त्यो तपाईँको छोरो पनि हुनसक्छ, भतिजो पनि हुनसक्छ, तपाईँको दाइ पनि हुनसक्छ, भाइ पनि हुनसक्छ, काका पनि हुनसक्छ, बाबु पनि हुनसक्छ, पुजारी कोही पनि हुनसक्छ नि, सक्दैन। तर पुजारी तपाईँको छोरो हो, म त हुँदैन भन्ने कुरा होइन। उहाँले त्यो अधिकार, त्यो अभिषेक प्राप्त गरेको कारणले गर्दा त्यो उठाउनु। त्यस कारण उहाँको हातबाट हामीले आशिष थापेको हो। हामीले हाम्रो अगुवाहरूसँग आशिष थापेको पनि त्यही हो, होइन? धेरैले आशिष पनि बुझेको हुँदैन जस्तो लाग्छ। त्यसकारण धूप मासतिर उठ्नु भनेको चाहिँ नि, धूप जब हामीले यसो जलाउँदाखेरि उँभो जान्छ नि धुवाँ, हाम्रो प्रार्थना पनि त्यही धूपसँग माथि उठ्नु भन्ने कुरा हो। र यो भजन सङ्ग्रहको किताब 141 को 2 पदमा कोट गरेर राख्नु भने राम्रो हुन्छ। त्यहाँ राजा दाउदले भनेका छन्, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हामीले गरेको धूपसँगको प्रार्थना चाहिँ त्यो रहेछ क्या, हामीले ठुलो एउटा बलिदान चढाउने कुरासँग जोडिँदो रहेछ। र जकरिया मन्दिरभित्र सेवा गर्दै थिए। बाइबलमा लेखेको छ विश्वासयोग्य जनहरू बाहिर के गर्दै थिए? प्रार्थना गर्दै थिए। जकरिया भित्र धूप बाल्दै थिए, बाहिर प्रार्थना गर्दै थिए। यो वचनले हामीलाई यही कुरा सिकाउँछ कि प्रार्थना र सेवा एकसाथ गर्दै गर्दा त्यो प्रार्थना र सेवा चाहिँ स्वर्गतिर उठ्दो रहेछ, उँभो जाँदो रहेछ। अनि हामी त्यो सेवामा सहभागी छौँ। यो वेदीको धूपको बारेमा एउटा तपाईँलाई उदाहरण दिन्छु। प्रार्थना र सेवा एकसाथ हुँदा स्वर्ग खुल्छ। यहाँ भन्यो नि वचनले, होइन, स्वर्ग खुल्दो रहेछ। एउटा चर्चमा एकजना मानिसले धूप बाल्दथे, त्यो धूपको धुवा मासतिर उठ्यो, बाइबलले बतायो। उनले वचनलाई कोट गरेर के भनेका छन् भने नि, मेरो प्रार्थना यो धूपसँगै स्वर्ग पुग्छ भनेर उनले ग्यारेन्टी दिन सके, आधार दिन सके। अनि यो वचनको सन्देश चाहिँ के हो भने जकरिया मन्दिरभित्र सेवा गर्दै थिए, विश्वासीहरू बाहिर प्रार्थना गर्दै थिए, यी दुवै कुरा एकैसाथ माथि जान्थे भनेर यहाँ बाइबलमा लेखेको छ है। त्यस बेला स्वर्ग खुल्दो रहेछ। हामीले बुझौँ, यसो गर्दै हामीले जस्तो त्यहाँ धूप बाल्दै गर्दा, यहाँ हामी प्रार्थना गर्दै गर्दा स्वर्ग उब्रिने रहेछ। जब हाम्रो सेवा र प्रार्थना एकसाथ सुरु हुन्छ अनि त्यसको उत्तर चाहिँ अनिवार्य आउँछ भन्ने कुरा हामीले वचनबाट देख्यौँ। चौथो कुरा 1 अध्यायको 11 र 12 पद, परमप्रभुका एकजना स्वर्गदूत धूपवेदीको बाहिर दाहिनेपट्टि उभिरहेका देखा परे। हेर्नुहोस् है, जहीँ तहीँ त उहाँ आउनुहुन्न हुन्न रहेछ, दाहिनेपट्टि उभिरहेको देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। अब त्यहाँ काम गरिरहेको थियो, डङ्गन उभिरहेछ, पर्दा लागिरहेछ, एकजना मान्छे आउँछु भनेकै छैन, को हो को आत्तियो। त्यहाँ लेखेको छ यहाँनिर। तर उनले के भन्छन्, तिमी भयभीत नहुनु, तिमी नडराऊ, म खुसीको सुसमाचार लिएर आएको तिमीलाई भन्नलाई भन्छन्। जब मानिसलाई कुनै कुरा असम्भव जस्तो लाग्न थाल्छ नि प्रियहरू हाम्रो जीवनमा, तब त्यही क्षणमा परमेश्वरका स्वर्गदूतले त्यो कुरालाई सम्भव बनाउन तपाईँको अगाडि या तपाईँको परिवारमा या चर्चमा आइपुग्छन् भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। कैयौँपल्ट यस्ता कुराहरू हुन्छन्। स्वर्गदूत दाहिनेपट्टि उभिनु कृपा, स्वीकृति वा संवेदनाको चिन्ह हो भनेको तपाईँको दुःखलाई सँगै बोकिदिनको लागि, तपाईँलाई स्वीकार गर्नको लागि या कृपा गर्नको लागि कुनै एउटा यस्तो कुरा लिएर आउनुहुन्छ। तपाईँ बडो दुखित हुनुहुन्छ, सबैले तपाईँलाई त्यागिसके अनि उहाँहरू तपाईँलाई पनि अझै ठेल्न घचेर त आउनुहुन्न भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि त, होइन? त्यस कारणले गर्दा अर्थोडक्स परम्परा भनेको अर्थोडक्स विश्वासको सुरुको विश्वाससँग जोडिएको विश्वास अनुसार चाहिँ दाहिने पक्ष सदैव परमेश्वरको अनुग्रहको प्रतीक हो भन्ने गरिन्छ। र येशू प्रभु पनि संसारबाट विदा भएपछि दाहिनेपट्टि पिताको दाहिने हातपट्टि गएर विश्राम गर्नुभयो, बस्नुभयो, बाइबलले बताउँछ। अनि त्यहाँ अरूलाई पनि भन्दै थिए, तपाईँको दाहिनेपट्टि र देब्रेपट्टि त फलानु फलानु मान्छे बस्नुपर्छ भनेर माग गरेको थियो। यो निर्णय मबाट हुँदैन, यो पहिले निर्णय भएको कुरा हो र त्यो चाहिँ फेरि बदल हुँदैन। यी वचनहरू हामी पढ्छौँ नि, यी वचनहरू पहिल्यै परमेश्वरका वचनहरू परमेश्वरको राज्यमा निर्णय भएर परमेश्वर निर्णय गरेर पठाएको हो। अब तपाईँले म यहाँनिर राम्रो हुँदा नराम्रो हुँदा के हुँदा खुसी हुँदा रिसाउँदा यी बदलिँदैन कि मेरो यो निर्णय भइसक्यो, डिक्लेयर भइसकेको हो नि त। अब यसलाई निर्णय गर्न बाँकी नै छैन। अनि उहाँले भन्नुभयो यसको निर्णय मबाट हुँदैन, त्यहाँ को बस्ने भनेर पहिल्यै निर्णय भइसकेको छ भनेर भन्नु। पाँचौँ कुरा, यहाँ माथिबाट के खबर लिएर आयो स्वर्गदूतले भने तिम्रो प्रार्थना सुनियो, बिर्सेको प्रार्थनाको पुनर्जीवन हुन्छ भन्ने कुरा हो। अब एलिसिबा र जकरियालाई के लागेको थियो, कति प्रार्थना जीवनमा गर्यौँ, बुढाबुढी भयो, हाम्रो प्रार्थना त बिर्सिएछन् माथि स्वर्गका परमेश्वरले भनेर उनीहरू बुझेका थिए। तर त्यो प्रार्थना कहिले पनि तपाईँले गरेको, सुरुदेखि गरेको प्रार्थना बिर्सिँदैन भन्ने कुराको प्रमाण चाहिँ लुका 1:13 पदमा लेखेको छ। नडराओ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। कति वर्ष अगाडिदेखिको प्रार्थनाको सुनवाई, यी त यहाँ अघि बाइबलले लेख्छ बुढाबुढी भइसकेका छन् होइन। प्राचीन चर्चले भनेको पुरानो पहिलो चर्चले, त्यहाँका अगुवाहरूले, त्यहाँका पिताहरूले, त्यहाँका फादरहरूले यो वचनलाई यसरी सिकाएको कुरा मैले पढेँ। हामीले बिर्सिएका प्रार्थनाहरू यो वचनको आधारमा पनि मैले हेरेँ, परमेश्वरले कहिले पनि बिर्सनुहुन्न भनेको छ।
अनि हामी एलिसिबा र जकरियाकै जीवनमा देख्छौँ। जकरिया र एलिसिबाको प्रार्थनाको उत्तर आजको प्रार्थनाको उत्तर थिएन, त्यो कहिलेको कहिलेको प्रार्थना थियो। विगतका वर्षमा उनीहरूले रोइ रोइ गरेको प्रार्थनाको उत्तर चाहिँ उनीहरूको जीवनमा आएको छ। र परमेश्वरले उहाँको समयमा समय मिलाएर मात्र उत्तर दिनुहुन्छ, हाम्रो हतारमा होइन। उहाँको समय हाम्रो लागि एउटा उत्तम समय हुँदछ। त्यसकारणले परमेश्वरको समयलाई हामीले पर्खिने कुरा, उपदेशकले त्यो समयको बारेमा धेरै व्याख्या गरेका छन्, विस्तार गरेका छन्। अनि हामीले परमेश्वरको समयलाई याद गर्नुपर्दछ। समय कति बलवान हुन्छ याद गर्नु त। यहाँ एभोकाडो फल्दो रहेछ तपाईँहरूको चर्चको आँगनमा। यो एभोकाडो इलाममा एउटा समयमा गयो भने 150 पाइन्छ। समयमा एउटा समयमा 700 पर्छ, त्यही हो, रुख त्यही हो, फल त्यही हो, सबै त्यही हो। तर त्यो कहिले महँगो र कहिले सस्तो हुन्छ? समयमा। अनि तपाईँ कहिले आशिषित हुनुहुन्छ, कहिले तपाईँलाई परमेश्वरले सफलतामा डोर्याउनुहुन्छ, कहिले तपाईँलाई प्रशस्ततामा डोर्याउनुहुन्छ? समयमा। अनि हामीले बाल सङ्गतिका नानीहरू पनि गाउँथे, समयमा उनको समयमा हुँदैन, होइन? त्यो समयलाई तपाईँहरू मैले याद गर्नुपर्छ। उनको जीवनमा पनि त्यो समय आएपछि उनीहरूको जीवनमा चाहिँ यूहन्नाको जन्म भयो। छैटौँ कुरा, प्रतिज्ञा भनेको चाहिँ भेट गर्नु होइन है। त्यो चाहिँ एउटा मिसन हो, त्यो चाहिँ एउटा अभियान हो। एउटा कुनै कुरा लिएर अगाडि जाने, कुनै कुराको जिम्मा लिने जाने कुरा हो। यो लुकाको किताब 14 देखि 17 पदमा लेखेको छ, पढेर सुनाउँछु। तिमीहरूलाई रमावट र आनन्द हुनेछ र धेरैजना तिम्रो जन्ममा रमाउनेछ, किनभने तिमी परमप्रभुको सामुन्ने महान हुनेछ। किनभने दाख मद्द र अरू कुनै पनि मद्द कहिल्यै पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिमी पवित्र आत्माले भरिपूर्ण हुनेछ। तिमीले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराहरूतिर, छोरीहरूतिर र अनाज्ञाकारीहरूका मन धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिमी एलियाको आत्मा र शक्तिमा जानेछ। तपाईँ हामी यहाँ छौँ कि तपाईँहरू यहाँ किन आउनुभएको भन्नु त? तपाईँहरू ठुलो जाति तयार पार्न, परमप्रभुतिर आराधना गरेर उतापट्टि हिँड्ने मान्छेहरू तयार पार्न पो हामी यहाँ छौँ। ताली बजाउने घर जानको लागि त भजन कीर्तन त्यहाँ कति छ हेर्नु पर्थेन, गाडी नै छिरेन आज। उहाँहरूको त आउने होइन, ठेकाम ठेल गर्ने। एकजना भाइले मलाई लिएर आउनुभयो, उहाँहरू त्यो बाटो पनि ढाकेर क्या, उता शीतल रहेछ, यता घाम लागेको, बिहान जाडो थियो होइन, घामतिरै सर्नु भएछ। अरू मान्छे यहाँ हिँड्नुपर्छ भने छैन ज्ञान छैन त्यो। मेरो फुल चढाउने, ताली बजाउने, अनि त्यो दिन लुगा राम्रो लाउने, अनि मैले फलानाले राम्रो लागेछ, राम्रो लागेको रहेछ भनेर कसैले भन्ने पुगेको उहाँहरूलाई पुग्यो कि पुगेन? हाम्रो त त्यति होइन, हाम्रो त एउटा मिसन हो, हाम्रो त एउटा अभियान हो। त्यो मिसनमा, त्यो अभियानमा होला पहिलोचोटि आएर यहाँ फादरले भन्नु होला, तर दोस्रोचोटि अर्को भाइले भन्नु होला, तेस्रोचोटि अर्को दाइले भन्नु होला, अब चौथो पाँचौँ छैटौँ सातौँ हुँदै जाँदा त तपाईँ हामी यतिजना भयौँ भने त यतिजनाले त हाम्रो त काम त सुसमाचार सुनाएर धार्मिक व्यक्तिको बुद्धितिर लेखेको छ है, यहाँ लेखेको छ, यहाँनिर लेखेको छ धेरै तिमीहरूका परमप्रभु परमेश्वरतिर फर्काउन बाबुहरूका मन। अब हेर्न, छोराछोरीहरू बाबुआमातिर आउँदैन, आउँदैन। यहाँ सानो सानो रहेछ कि कुनै भाइहरू, यता आउन बाबु, उतै कुद्छ त्यो पनि। तर बच्चाले के भन्छ, छोराछोरीको मन कता फर्काइदिनु? बोल्नु न, कता फर्काइदिनु? आमा बाबुतिर फर्काइदिनु। निर्बुद्धिहरूको मन, मूर्खहरूको मन कता फर्काइदिनु? धार्मिक बुद्धितिर फर्काइदिनु। अनि ती सबैलाई त लिएर जानको लागि चाहिँ तपाईँहरू यहाँ 150 मान्छे, यहाँ हामीले 50 मान्छे, यहाँ म एकजना मान्छे, झापाको मान्छे, काठमाडौँको मान्छे, कहाँको मान्छे, हामी यसरी भेला भएको त्यो राज्यमा हो। अनि फर्काउँदै हुनुहुन्छ होइन भने वचन सुनेको त त्यो पुराण सुने जस्तो कथा भयो। त्यो चाहिँ मिसन भनेको चाहिँ त्यो हो नि, सबैको काम एउटै हो नि त। त्यो कामको लागि हामी बोलाइएका विशेष व्यक्तिहरू हौँ। अनि त्यस्तो व्यक्तिहरूले दाख मद्य खानु हुँदैन, सुर्ती, खैनी, बिँडी, जाँड, रक्सी अनेक प्रकारका कुराहरू खानु हुँदैन। अनि यो व्यक्ति त झन् साह्रो आमाको गर्भदेखि त्यसरी एउटा शुद्ध पवित्र भएर आएको थियो, यस्तो मान्छेको कुरा नसुनेर कसो सुन्ने भन्ने कुरा यहाँ गरेको हो। हाम्रो धेरै चर्चहरूमा कति भाइ बहिनीहरू बाहिर गएर खैनी मारेर खानु हुँदैन। म यहीँ काठमाडौँमा आएर एकजना भाइसँग मेरो भेट भयो कि सुने, एउटा मान्छेलाई गएर झन्डै पिट्नु भएछ। अनि तिमी क्रिस्चियन हो, मलाई पिट भनेछ त्यो पिटाइ खान आँटेको मान्छेले। म त शनिबार मात्रै गएर हलेलुया भन्ने हो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म न्यु खोजी छ भने चालस।
उहाँकै मुखले भन्नुभयो, मैले यसै भने फादर, अनि पिटिसकेको थिएँ, अनि मलाई अरू अरू मान्छे ल्याएर सम्झाए, अनि त्यो मान्छे वडा कार्यालय लिएर भागिहाल्यो, मलाई मारेको रहेछ भनेर। अनि वडामा गएर उजुर गरेछ, अनि मिलायौँ भन्नुभयो। त्यस्तो विश्वास हुन्छ नि त हाम्रो। त्यसकारण हामी त्यस्तो चाहिँ होइनौँ, तर एउटा मिसनमा छौँ, एउटा अभियानमा छौँ। त्यो मिसनलाई, अभियानलाई तपाईँ र म सबैको स्वार्थ चाहिँ हाम्रा परमेश्वरलाई कसरी महिमा दिने र परमेश्वर विहीन भएका मानिसहरूलाई परमेश्वरतर्फ फर्काएर उहाँको राज्यतिर लिएर जाने भन्ने कुरा हो हाम्रो चाहिँ। सबैको भेला चाहिँ त्यति नै हो। अनि त्योभन्दा पहिला हामी भेला भएकाहरूले उहाँको आराधना गर्ने, धार्मिक जीवन जिउने भन्ने बताउँछ। र हाम्रो विश्वास अनुसार यो यूहन्ना जन्मिनु भनेको चाहिँ परिवारका लागि कति ठुलो आशिषको कुरा थियो भन्नु त एलिसिबा र जकरियाको जीवनमा। तपाईँको जीवनमा कुनै हुँदै नभएको कुरा परमेश्वर दिन्छु भनेर प्रतिज्ञा गर्दा र उहाँको समयमा दिनुहुन्छ, त्यो तपाईँको लागि कति ठुलो आशिषको कुरा हुन्छ भने त्यो करोडौँ रुपियाँभन्दा धेरै हो नि त, होइन? धेरै हो नि त। पुरै इस्राएललाई परमेश्वरतिर फर्काउने परमेश्वरको मिसन थियो भन्छ त्यहाँनिर, होइन? त्यो चाहिँ, त्यो जन्म चाहिँ त्यो एउटा अभियान थियो। हाम्रो पनि हाम्रा वरिपरि भएका मानिसहरूलाई परमेश्वरको राज्यमा फर्काउने त्यस्तै मिसन र अभियान हाम्रो जीवनमा हुनुपर्छ र त्यो मान्छेलाई परमेश्वरले आफ्नो तरिकाले चलाउनुहुन्छ भन्ने कुरा यहाँ छ। परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा गर्दा कुनै पनि प्रतिज्ञा व्यक्तिगत आनन्दका लागि चाहिँ गर्नुहुन्न, व्यक्तिगतका लागि। त्यो त जिरहेका छौँ नि त, व्यक्तिगत त के र, यहाँ आयो त्यहाँ अब टिपेर खायो, नमस्कार गर्यो, जय मसीह भन्नु दिइहाल्छ नि, होइन? अहिले तपाईँहरू कसैको म आइपुग्यो भने पानी दिनु, चिया दिनु न दिइहाल्नुहुन्छ, पैसा लिनु न लिन्न भन्नुहुन्छ, पतिर पुग्दा भइहाल्यो। व्यक्तिगत कुराको लागि त्यस्तो ठुलो परमेश्वर चिन्ता गर्नुहुन्न कि, तर यो सम्पूर्ण समुदाय, यी सम्पूर्ण यताका व्यक्तिहरूलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरामा चाहिँ उहाँले तपाईँलाई मेरो जीवनमा वास्ता गर्नुहुन्छ। उहाँले ती सबै मानिसहरूलाई आनन्द दिन चाहनुहुन्छ। उहाँको राज्य विस्तारको लागि उहाँले हामीलाई चुन्नुहुन्छ, अगाडि पठाउनुहुन्छ। र यो वचनको सन्देश चाहिँ तपाईँको र मेरो जीवनमा आउने प्रतिज्ञा पनि तपाईँको लागि मात्र होइन, मेरो लागि मात्र होइन, यसमा हाम्रा वरिपरि भएका मानिसहरूको जीवनमा परमेश्वरको ठुलो योजना र उद्देश्य लुकेको छ भन्ने कुरा यो वचन पढ्दै गर्दा हामीले बुझ्नु पर्दछ। यो बुझाउन खोजेको कुरा त्यो। सातौं, दसवटा कुरा भनेर यहाँबाट बिदा हुनु भनेको अलिकति समय जाँदैछ। सातौं, शङ्काले, त्यहाँ हेर्नुहोस् है, एलिसिबा र जकरियाको शङ्का, शङ्काले प्रतिज्ञालाई रोक्न सक्दैन। तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, धार्मिकतालाई कायम राख्नु भएको छ, तपाईँको शङ्काले तपाईँको त्यो कामलाई विफल बनाउँदैन। तर तपाईँ कहाँ हुनुहुन्छ? धार्मिकतामा हुनुहुन्छ। शङ्का पनि गर्नुभयो, धार्मिक कार्य छोडेर अधार्मिकतातिर लाग्नुभयो भने चाहिँ अब तपाईँको छैन बाटो। एउटा उदाहरण दिन्छु ल, उदाहरण दिन्छु। एकजना भाइ, यहाँ हाम्रो भाइ कसैको कुरा सुन्नुहुन्न, मान्नु है, उहाँले आफै भन्नुहुन्छ म कसैको सुन्दिनँ, कसैको सुन्दिनँ, म साथीको पनि सुन्दिनँ, कसैको सुन्दिनँ, कसैको सुन्दिनँ, आमाको सुन्दिनँ, तर म मेरो बाउको कुरा सुन्छु भन्नुभयो भने नि उहाँसँग धेरै आशा हुन्छ। बुझ्नुभयो? तपाईँको छोराछोरीले पनि याद गर्नु, छोराहरू त्यस्तै, छोराहरू त्यस्तै हुन्छ प्रायः, छोरी हुँदैन नि, छोरा चाहिँ सुन्दिनँ, म कसैको सुन्दिनँ भन्ने हुन्छ नि, सुन्दैन पनि, तर म मेरो बाउको कुरा चाहिँ सुन्छु भन्नु भने छोरो बिग्रिँदैन फेरि, नडराउनु। म बाउको पनि सुन्दिनँ भन्नु भने सक्यो छोरो। यो ठाउँ चाहिँ तपाईँ जहिले पनि याद गर्नु है, म मेरो बाउकै सुन्दिनँ भन्नु थाल्यो भने चाहिँ अब यो अलिक ट्र्याकबाट आउट भइसक्यो, पल्टिन बाँकी छ भन्नु थाल्नु। यहाँ तपाईँले विश्वास र शङ्का गर्नुभयो, तर धार्मिकतालाई चाहिँ कायम राखिराख्नु भएको छ भने तपाईँको शङ्काले केही पनि तपाईँको जीवनमा हानि नोक्सान ल्याउँदैन क्या। किनभने शङ्का त जकरियाले नगरेको हो त, म यत्रो भइसकेँ, यहाँ भइसकेँ, ऊ त्यति भइसक्यो, कसरी हुन्छ भनिसकेको थियो नि त अघि, थियो कि थिएन भन्नु त। तर त्यहाँ वचनमा के लेखेको छ? धार्मिक काम चाहिँ उनीहरूले के गरिरहेका थिए? कायम गरिरहेका थिए। धार्मिकताबाट उनीहरू भागेका थिएन। त्यस कारणले गर्दा उनको जीवनमा पछि के आयो? आशिष आयो। यहाँ बाइबलमा लेखेको छ हेर्नु है, तब जकरियाले दूतलाई भने, यो चाहिँ लेखेको छ 18, 19, 20 पदमा छ। जकरियाले भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ। परिचय दिनु पर्यो क्या स्वर्गदूतले पनि, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने।